तेरो जगल्टा सगल्टा के लगाइदिउँला? अझ मिलेर बस्ने भन्छेस्? बस्न पोइ लोग्नी ल्याएर, एकलौटी ल्याएर बस, एकलौटी ल्याएर।
नजल अब झगडा गरौँ हुन्छ?
थुतुने,
तँ चाहिँ के हेरेर डराएर किन डराएको?
कति झगडा गर्ने हो कि दिदी? छोड्दैन अब झगडा गरेर हुन्छ के?
मेरो रिस त्यत्तिकै मरेको छैन,
अब के भन्नु,
सुन्दरी डराएर बस्छ।
यसका जगल्टा राखुला र मैले।
भयो भयो, त्यसो नगर, त्यो पनि त दिदी हो नि, त्यो पनि त हाम्रै हो।
सँगै बस्नेपछि त पनि अब अलिक जोडबल गर्नु।
त्यसको बुद्धि अनि बुद्धि बिगारेर पो हो न त।
अब हुने कुरा भइसक्यो त्यही पनि।
सरले भुत्लाइदिए भन्ने जान भुत्लाइदिए के हेरेस्?
तर लाज छैन त भिनाजुलाई, अझ भूत लगाइदियो अरे।
सबै कुरा सुहाएर बस्छिस्?
ए भूतलाई लु भुत्ला त, लु भुत्ला, भुत्ला
छोरी बेटी
जान त।
कसरी भुत्लाउँछस् हँ?
कहाँ छटपट्टि फेरि
भयो कि हेत तरिका दिदी, तान्नु तान्नु बुवा तान्नु जान नदिनु।
लु भुत्ला, लु आइजा भुत्लाउन। तेरो पोइले सिकाएको छ होइन भुत्लाउनलाई? तेरो पोइले सिकाएको छ, लु आइजा। त कतिको भुत्लाउँदिन, तेरा लोग्नी स्वास्नी नै आइजा, लोग्नी स्वास्नी आइजा भुत्लाउन मलाई, मलाई लोग्नी स्वास्नी आइजा।
पर्दैन पर्दैन, नउठ न नउठ। बुढो मान्छेले कति लथार पथार पार्छस्।
बुवालाई गाह्रो हुन्छ दिदी, त धेरै नुङ्गु
चुप्पो लागेर बस्दा बस्दै तँ आफै किन उफ्रिन्छस् त? अनि भन्नु परेन त?
ए तेरो लोग्नीसित म गएको भए त उफ्रिन्थिनस्?
छोरी
नदिनु।
कार्तिस मलाई, कार्तिस। तेरो लोग्नीसित म जान सहन्छेस्?
ज्वाइँसँग जान मिल्छ भने जान त, के खोजेर बसेकी त?
ए त चाहिँ भिनाजुसित आउन मिल्छ भनेर आकी?
तेरो ज्वाइँ गतिलो भएदेखि त यहाँ आउनै पर्ने थिएन नि त म। जा तेरै ज्वाइँसँग।
संसारमा कोही भेटिन छैन।
जति चुप लागेर बसे पनि करा करै गरिदिरहेछस्।
फुइया बेइज्जती नि, आफ्नै भिनाजुलाई बाउ समान मान्छन्।
नकरा अलक्षिणी चुला।
बेइज्जती नि, लोग्नी त्यागेर आएर दिदीको घरमा बास मागेर आज त्यही भेनाजुलाई लटपटाइ छैन, त्यही भेनाजुलाई लुटपुटिस बेइज्जती नि।
मैले लटपटाएको हो? मेरो ज्यान चाहिँ लटपटाए तेरो बुढोले, उल्टा मलाई दोष दिन्छस्? के गर्छस् गर्न त अब?
त्यो तेरो
आइ त सके।
छोरी
जगल्टा लुट्छु म, तेरा जगल्टा छोड्नु मैले,
भयो भयो भयो
जगल्टा लुस मार,
पर्दैन,
यसका जगल्टा लुट्छु म, यसका जगल्टा
जगल्टा लुसेर त तेरो समस्याको समाधान हुन्छ भने गर, के के गरिदिरहेछस्?
यस्ता अलक्षिणीहरूसित झगडा नगर्न त।
म तँलाई बाँकी राख्छु, तँलाई म बाँकी राख्छु भनेकी छेस्।
त बुझ्ने चाहिँ नि यो अलक्षिणी कति कराउँदिरहेछ, चुलाएर बस्न सक्दिनस्, आफै गल्ती गर्छ।
चुप लागेर बसी त राखेको छु नि, किन यो चाहिँ कराएको करै गर्छ जतिखेर नि मलाई?
अझ यसको लोग्नीले मलाई छोट, यसको लोग्नी र यसका लोग्नी
भयो भयो भयो
छोरी
स्वास्नीलाई नै
भयो,
मलाई गाह्रो हुन्छ क्या, लचार पछार नपर्नु धेरै।
मारिदिन्छु, छोट्नु म, छोट्नु उता जा, उता जा, यसको आइज, तेरो जगल्टा लुट्छु म, तेरो
छोरी
बुवालाई गाह्रो भयो कि त चाहिँ
जगल्टा, तेरो जगल्टा, लु आइज, लु आइज त, लु आइज, छोट्नु त, छोट्नु आइज त, लु, लु आइज, लु आइज, लु आइज, कतिको हिम्मत छ तेरो?
तेरो चाहिँ म लुस्दिनँ, तेरो चाहिँ म लुस्न सक्दिनँ, तेरो चाहिँ म लुस्न सक्दिनँ। दिदी भनेर जति उ गर्दा पनि नहुने।
भयो।
तेरो हिम्मत देखाएर बसिरह नि त, तेरो हिम्मत मात्रै देखाएर बस।
दिदीको घर,
तेरो हिम्मत देखाउनाले हो यो गति भएको मेरो आज।
दिदीको घर लोग्नी स्याहारिस्, दिदीको लोग्नी र घर स्याहारिस्, लु आइज,
तैँले चुप लागेर बसेको भए त भइहाल्थ्यो नि। दुनियाँ समाजलाई किन देखाउनु पर्छ?
लु आइज।
तैँले देखाएकै होइन? हो म देखिन्छु अब, तैँले देखाएकै होइन, तेरो जति नै अधिकार लाग्छ मेरो पनि अब।
बेइज्जती नि, तँलाई दिदीको लोग्नी खोज्न लाज लागेन, दुनियाँको लाज लाग्यो?
अबदेखि तेरो जति नै जति तेरो अधिकार छ नि मेरो नि त्यतिकै नै अधिकार लाग्छ, बुझिस् नि?
धेरै नगर है त बुवा,
अझ यसको
छोरी मलाई गाह्रो हुन्छ क्या, मलाई गाह्रो
जति चुप लाग्यो नि
अधिकार,
हुन्छ छोरी।
नहुँदो रहेछ यसलाई पनि।
म यसको अधिकार देखाउँछु, लु आइज।
भयो झगडा नगर्नु छोरी, मेरो बिन्ती छ मेरो छोरी।
ए त अधिकार खान आएकी?
आएको आएको के गर्छस्?
त अधिकार
आएको
त बुझ्ने छस् क्या, त
तैँले गर्दा बुवालाई गाह्रो भयो।
आएको
बुझ्ने छस्।
आज म यसको त अधिकार खान आएकी? छोड्नु त मलाई,
भयो कि भयो
यो अलक्षिणी जस्तो हो र त बुझ्ने छस् क्या, त बुझ्ने
यसलाई आज म नमारी छोड्दिनँ। त अधिकार खान आएकी मेरो घरमा?
आएको।
छस्।
अलक्षिणे काहीँ नबोकी
यी अपराधी हुन्, यी अलक्षिणी हुन्,
भयो दिदी, त त बुझ्ने छ, बुवालाई गाह्रो भयो कि
दिदी मिलेर बसौँ न, जे नहुनु भइसक्यो भनेको त दुनियाँ समाजलाई देखाएर उर्लिँदै हिँड्न।
मलाई गाह्रो हुन्छ।
बेइज्जती नि।
तैँले चाहिँ देखाइन समाजलाई।
तँलाई मेरो लोग्नीसित कोठामा सुत्न लाज
लाज नभएका